मान्य सभामुख महोदय, आज देशको आर्थिक अवस्था बडो दयनीय अवस्थामा छ। अर्थतन्त्र निरन्तर रूपमा ओह्रालोमा लागिराखेको छ। सञ्चित बढ्यो, रेमिटेन्स बढ्यो, के अरे राजस्व बढ्यो, जति हामीले तथ्याङ्क पेश गरे पनि देशको अर्थतन्त्र डामाडोल भएको कुरा हामी सबैले अनुभूति गरिराखेका छौँ। तर दुर्भाग्य के छ भने सभामुख महोदय, त्यो अर्थतन्त्रको एउटा नियमनकारी निकाय राष्ट्र बैङ्कको गभर्नर खाली भएको करिब 3 महिना जस्तो पुग्न थाल्यो। नेपाल सरकारले अहिलेसम्म गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाए पनि विभिन्न झमेलामा गइराखेको छ। यो विषय केवल सङ्घीय सरकारको विषय मात्रै होइन, त्यसले प्रत्यक्ष रूपमा प्रभावित गर्ने प्रदेशका निकायहरू, प्रदेश सरकार पनि हो, प्रदेश त्यसपछि स्थानीय तह सबै नेपालभरि नेपालको अर्थतन्त्रमा त्यसले प्रभाव पार्ने भएको कारणले गर्दाखेरि त्यसको जे ढिलाइ भइराखेको छ यसप्रति म आपत्ति प्रकट गर्न चाहन्छु र त्यसपछि सङ्घीय सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। बडो रोचक कुरो के छ भने सभामुख महोदय, राष्ट्र बैङ्कको गभर्नर हुनको निमित्त राजीनामा दिनेहरूको लर्को छ। सुरुमा नोबेल बैङ्कको सिओले राजीनामा दिनुभयो भन्ने मिडियामा आयो, कारण के हो? राष्ट्र बैङ्कको गभर्नर हुनलाई भनेर सुन्यौँ हामीले। त्यसपछि गएर राष्ट्र बैङ्ककै एउटा निर्देशकले राजीनामा दिनुभयो, राजीनामा अहिले स्वीकृत नभएर अड्किराखेको छ, उहाँ गभर्नर हुनकै लागि भन्ने सुन्यौँ। हुँदा हुँदा त सभामुख महोदय बडो रोचक कुरा के छ त भन्दाखेरि गभर्नर सिफारिस गर्ने समितिको सदस्यसम्मले राजीनामा दिएर गभर्नर हुने लाइनमा उभिएको देख्दाखेरि अब देशको अर्थतन्त्र कता जाला भन्ने कुरा हामीले सामान्यतया आकलन गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। तर अब हामीले यो हुँदाखेरि पनि अनौठो मान्नुपर्ने छैन कि सिफारिस समिति गरेर त्यसपछि क्याबिनेट लिने त अर्थ मन्त्रालयले हो, अर्थमन्त्रीज्यूले हो। अर्थमन्त्रीज्यूले पनि राजीनामा दिएर गभर्नरको लाइनमा लाग्नुहुन्छ कि भन्ने हामीलाई आशंका भइरहेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि जे भए पनि विगतको गभर्नरले नेपालको अर्थतन्त्रलाई व्यवस्थित गर्नको लागि, यसलाई चलायमान बनाउनको निमित्त कति सहयोग गर्नुभयो, कति असहयोग गर्नुभयो, इतिहासले त्यसको पुष्टि त गर्ने नै छ, इतिहासले त्यसको समीक्षा त गर्ने नै छ। कस्ता मान्छेहरू गभर्नर नियुक्त गर्दाखेरि देशको अर्थतन्त्र कति डामाडोल हुँदो रहेछ भन्ने कुरा विगतका उदाहरणले हामीलाई प्रश्न पारिसकेको छ। त्यस कारणले गर्दाखेरि देश गम्भीर ढङ्गले अर्थतन्त्रमा गम्भीर समस्या आइराखेको बेलामा गभर्नर नियुक्ति गर्ने प्रक्रियालाई सङ्घीय सरकारले जुन प्रकारको खेलाँचीको रूपमा लिइराखेको छ, यसप्रति म आपत्ति प्रकट गर्न चाहन्छु। छिटोभन्दा छिटो नेपालको अर्थतन्त्रलाई बुझेको र सही ढङ्गले चलायमान गर्न सक्ने पात्रलाई गभर्नर नियुक्त गरियोस् र त्यसपछि गएर देशको अर्थतन्त्रमा अलिकति भए पनि परिवर्तनको अनुभूति हुने गरी काम गरियोस् भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामी प्रदेश सरकार र प्रदेश सरकारका मातहतमा भएका निकायहरूको सेवा प्रवाहको कुरालाई पनि हामीले हेरिराखेका छौँ। म अहिले धेरै कुरा लामो कुरा भन्न चाहँदैन। हाम्रो प्रदेश सरकारको मातहतमा रहेको एकमात्र प्रदेश अस्पतालको बारेमा हामीले गम्भीरतापूर्वक विषय उठाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। विगतमा पनि केही समस्याहरू थिए, सेवा प्रवाह ठिक ढङ्गले भइराखेको थिएन। देशभरिका हस्पिटलहरूमा डेथ रेसियो हेर्ने हो भनेपछि हामी एकचोटि तुलनात्मक रूपमा अध्ययन गरौँ। सरकारी हस्पिटलहरूको तुलनात्मक अध्ययन गरेर हाम्रो कर्णाली प्रदेश अस्पतालको डेथ रेसियो के हो भन्ने कुराको हामीले तुलनात्मक अध्ययन गरौँ, त्यसबाट पनि केही शिक्षा लियौँ, त्यहाँबाट पनि केही सुधार गरौँ। तर विगतको भन्दा अझ आज सेवा प्रवाह खस्किराखेको कुरा हामी सबैले सरकारवालाहरूबाट त्यो सुनिराखेका छौँ, त्यो बुझिराखेका छौँ। नेपाल सरकारले 2068 सालमा सभामुख महोदय एउटा सेवाग्राही सन्तुष्टि सर्वेक्षण मापदण्ड तय गरेको रहेछ। सेवाग्राहीको सन्तुष्टि सार्वजनिक सेवा प्रवाह गर्ने सबै निकायहरूमा सेवाग्राही सन्तुष्टि मापदण्ड जो निर्धारण गरेको छ, सेवाग्राही कति सन्तुष्ट भयो भन्ने कुराको त्यसको निर्क्योल गरेर त्यहाँबाट शिक्षाहरू लिएर त्यहाँबाट सुधार गर्नुपर्ने पक्षहरूलाई सुधारेर सेवाग्राहीलाई सन्तुष्टि गराउनु पर्ने एउटा बाध्यात्मक स्थितिमा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ सार्वजनिक सेवा प्रवाह गर्ने निकायले भनेर नेपाल सरकारले एउटा मापदण्ड तय गरेको छ। त्यो मापदण्ड हामीले पालना गरेका छौँ कि छैन? हिजोभन्दा आज सेवा प्रवाह एकदम खस्किराखेको स्थिति छ। तपाईँहरू जानुहोस्, बिरामीहरूसँग सोध्नुहोस्, अरू बिरामीका कुरुवाहरूसँग सोध्नुहोस्, त्यसपछि गएर त्यहाँका सबै हस्पिटलका सेवा प्रवाहका अवस्था जे छ, हिजोभन्दा मैले यति भन्छु, हिजो पनि समस्याहरू थिए, हिजोभन्दा आज अझ खस्किँदाखेरि प्रदेश अस्पतालको अवस्था के भयो होला? हाम्रो प्रदेश सरकारले त्यतातिर ध्यान दिएको छ कि छैन? खास गरी म माननीय मुख्यमन्त्रीसँग भन्न चाहन्छु, मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि प्रदेश सरकारले प्रदेश अस्पताल सञ्चालनका सन्दर्भमा के गरिरहेको छ? हिजो त मुख्यमन्त्रीज्यूले विषय उठाउनुहुन्थ्यो, सेवा प्रवाह राम्रो भएन भनेर, ठिक थियो, सेवा प्रवाह राम्रो थिएन, सुधार गर्नुपर्छ, सकारात्मक कुरा थियो। उहाँ हस्पिटलको नजिकै बस्नुहुन्थ्यो, नजिकै घर छ, त्यहाँको समस्या उहाँले देख्नुहुन्थ्यो। तर त्यो घरबाट यहाँ गुरुङचोक सरिसकेपछि प्रदेश हस्पिटलका समस्याहरूले उहाँले देख्न छोड्नुभयो कि जस्तो मलाई लाग्छ। हिजोभन्दा आज सेवा प्रवाह खस्किँदै जाँदाखेरि त पक्कै पनि त्यहाँ देख्न छोड्नुभयो भन्ने नै हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि टाढा भए पनि प्रदेश सरकारको प्रमुख भएको हैसियतले म आग्रह गर्न चाहन्छु, प्रदेश हस्पिटलतिर ध्यान आकर्षित गरोस्। सामाजिक विकास मन्त्रालयले त्यसको सुधारको प्रष्ट कार्ययोजना बनाओस्। मैले अलि अगाडि सुनेको थिएँ सभामुख महोदय, डाक्टर भगवान कोइरालाको नेतृत्वमा एउटा समिति बनेको छ। त्यसपछि गएर त्यो हस्पिटलको सेवा प्रवाहलाई अलिकति रूपान्तरित गर्नको लागि, विकसित गर्नको लागि त्यसले एउटा कार्यदल बनाएर काम गरेको छ भन्ने सुनेको थिएँ। अलि पछि मैले हल्लाकै रूपमा सुने, यथार्थ के हो मलाई थाहा छैन, मैले जवाब पाऊँ। त्यो त अर्को त्यसले दिएका सुझावहरू, त्यो आयोगले कार्यदलले दिएका सुझावहरू अर्को आर्थिक वर्षमा कार्यान्वयन हुनेछन् भनेर भनिएको छ भन्ने मैले सुनेको छु। हो कि होइन त्यो त मैले जवाब चाहन्छु। तर कुरा के हो त भन्दाखेरि आज सेवा प्रवाह एकदम खस्किँदै गइराखेको छ। हामी अर्को आर्थिक वर्ष कुरेर बस्ने हो भने हाम्रा सार्वजनिक सेवा प्रवाहको स्थिति के होला? सार्वजनिक सेवा प्रवाहको अवस्था हामी कहाँ पुगौँला? शिक्षा र स्वास्थ्य, आज खास गरी कर्णालीमा शिक्षा र स्वास्थ्य एकदम सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरि शिक्षा र स्वास्थ्यको सेवा प्रवाह एकदम कमजोर छ भनेर हामी सबैले भनिराखेका छौँ। त्यसमा एकमात्र प्रदेश हस्पिटल, सङ्घीय सरकारको हस्पिटल अब के अरे कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका भए पनि खास गरी सङ्घीय सरकारले हाम्रो प्रदेशमा स्वास्थ्य सेवा प्रवाहको निमित्त थुप्रै निकायहरू नभएको अवस्थामा हाम्रो प्रदेश अस्पतालले यो प्रदेशको स्वास्थ्य क्षेत्रको नेतृत्व गरिराखेको अवस्थामा जे प्रकारको अस्तव्यस्तताहरू प्रदेश हस्पिटलमा, प्रदेश अस्पतालमा देखा परिराखेका छन्, यतातिर सरकारले गम्भीरतापूर्वक ध्यान दिएर आजैका दिनबाट त्यो सेवा प्रवाहलाई अलिकति गुणात्मक बनाउनको निमित्त, सुधार गर्नको निमित्त कदम नचाल्ने हो भने बिरामीहरूको जीवनमाथिको खेलवाड हुन्छ। म प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। नागरिकको जीवनमाथि खेलवाड नगरियोस्, बिरामीहरूको जीवनमाथि खेलवाड नगरियोस्। छिटोभन्दा छिटो सेवा प्रवाहको अवस्थालाई सुधार गरेर बिरामीहरू कम्तीमा पनि अस्पताल गएपछि हामी बाँचिन्छ, हामी के अरे हामी रोगबाट मुक्त हुन सक्छौँ, हाम्रो स्वास्थ्यमा सुधार हुन्छ भन्ने प्रकारको आत्मविश्वास पैदा गरेर हस्पिटलको गेटभित्र छिर्ने वातावरण प्रदेश सरकारले कहिले बनाउने हो? प्रदेश हस्पिटलको त्यो स्तरको सेवा प्रवाह कहिले बनाउने हो? त्यस कारणले गर्दाखेरि म प्रदेश सरकारलाई प्रदेश अस्पतालको सेवा अरू क्षेत्रका के अरे हाम्रा अरू जिल्ला अस्पतालदेखि लिएर हाम्रा अरू हस्पिटलहरू, अरू स्वास्थ्य संस्थाहरूको सेवा प्रवाहका साथसाथै आज यो प्रदेश अस्पतालमा जे अवस्था भइराखेको छ यसको सुधारको निमित्त गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै म गराउँदछु। धन्यवाद।